त्यो बेलाको 2065 सालमा माननीय गृहमन्त्रीजी उहाँ हुनुहुन्थ्यो। नेपाल प्रहरी अहिले को मार्फत चल्छ त? उहाँ हुनुहुन्थ्यो। वामदेव गौतमजी हुनुहुन्थ्यो। वा उहाँले आदेश दिनुभयो कि दिनु भएन, अब अर्कै हो कि आदेश दिने, त्यो पनि बेग्लै पाटो हो। तर गृहमन्त्रीज्यू चाहिँ उहाँ हुनुहुन्थ्यो है। अनि त्यस पछाडि नेपाल प्रहरी सङ्गठनको संस्थापक आइजिबी चाहिँ रमेश चन्द्र ठाकुरजी हुनुहुन्थ्यो। अहिलेसम्म 10जना आइजिबी हुनुभयो। नेपालमा 14वटा सरकार भयो, 14वटा। अनि 14वटाको प्रधानमन्त्रीज्यू कहाँ हुनुहुन्छ आज? 14वटा सरकारको प्रधानमन्त्रीज्यू देशमै हुनुहुन्छ। त्यो धेरै समय लाग्यो। म चाहिँ जहिले तपाईँको बस मात्रै चढ्ने, बस चढेर टावर टावर हेर्ने हो नेपालको यो टावर टावर चाहिँ। यो हतियार सेटेलाइटसँग सम्बन्धित छ। हृदयमा लाग्यो नि ठोस एकदमै। मलाई भोलि सिंहदरबारमा यदि ठोस प्रमाण दिइनँ भने सिंहदरबारमा पिस पिस पारेर कुकुरले दिए हुन्छ। यो हतियारले तपाईँको मैले चाहिँ अब यो हतियार प्रयोग गर्दाखेरि 7 वर्षसम्म बौलिँदै हिँडेको। नेपाल प्रहरी हेडक्वार्टरले यसले खासै मेरो हृदयमा प्रयोग हुने अनि तपाईँको त्यसबाट चाहिँ हेरिरहने त्यो सेटेलाइटसँग सम्बन्धित हो त्यो। अनि तपाईँको मलाई 9 वर्ष पछाडि मात्रै थाहा भयो कि मलाई चाहिँ स्पष्ट देख्दो रहेछन्, फलामभित्र पस्दा पनि देख्दो रहेछन्। म एउटा मजदुर हो,
मजदुरलाई किन गर्यो सरकारले त्यस्तो निर्णय?
खोइ किन गरेँ त्यो भोलि उहाँहरूले जान्नुहुन्छ।
भनेपछि तपाईँमाथि प्रयोग गर्यो भनेर चाहिँ तपाईँले अहिले तपाईँ पीडित हुनुभएको हो।
एकदमै प्रमाणै प्रमाण, भोलि घरै देखाइदिन्छु म, घरभित्रको चिजै देखाउँछु।
प्रमाण के छ तपाईँसँग?
त्यो सियो पनि बनाउँदा बन्छ। आरोप होइन, यो एकदमै निश्चित कुरा छ। सरकारी उच्च अधिकारीले भनेको नेपाल प्रहरीको डिआइजी साहेबसँग हाम्रो वार्ता भएको छ। कुबेर कण्डेल, मैले यहाँ भर्खरै यहाँ भोलि नै हतियार बन्द भइहाल्छ नि। कुबेर कण्डेल बरियो, यो भनेको यो बरियो, अरे अर्ग्यानिक नामलो हो क्या यो भनेको। अब यो आजको दिनमा यो 5 करोड अमेरिकन डलरमा लिलाम बिग्रिएको। ल म अडियो सार्वजनिक गर्दैछु है साथी हो।
ल अडियो
हजुर सर नमस्कार।
नमस्ते सर।
हजुर चिन्नुभयो नि मलाई?
भन्नुहोस् न हजुर।
म भीम बोलेको हजुर।
भिन्डी अस्ति नै भन्नुहोस् न।
ए हजुर सर, अब यो हिजोको कुरा हजुरले थाहा पाइहाल्नु भयो है।
सर।
तपाईँको अब नेपाल प्रहरीले मात्रै एक्लै यो हल गर्न सक्दैन जस्तो लाग्छ मलाई। म चाहिँ अब कस्तो भने मिडियामा पनि दिनु पर्यो सर। अब नेपाल सरकारको प्रधानमन्त्री गृहमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाउनु पर्यो सर।
त्यो तपाईँको काम चाहिँ अब कसलाई के गर्ने भनेर मलाई सोध्नु पनि परेन होइन।
होइन
त्यो तपाईँको आफ्नो व्यक्तिगत
तपाईँ एउटा अब
तपाईँको कुरो सुन्यो, हामीले तपाईँको कुरो सुन्यो। अब त्यसलाई के गर्नु सकिन्छ, आफ्नो पाटो भयो भएपछि तपाईँले कता जाने के जाने यसो गर्नुहोस् भनेर हामीले भन्नु पनि मिल्दैन। व्यक्तिगत स्वतन्त्रताको कुरो तपाईँले आफूले गर्नु।
त्यो पनि हो एउटा कुरा। अब यो हेडक्वार्टरभित्र भएको कुरा हो नि त सर। अब भोलि तपाईँहरूलाई नै अप्ठ्यारो पर्छ।
भित्रको कुरो त हामी जिम्मा लिन्छौँ नि त, कति हो त?
खै त अहिलेसम्म जिम्मा लिनुभएको छैन, 16 वर्ष भयो।
अनि जिम्मा लिएको त हिजो भने होइन त,
जिम्मा त लिनुभयो, त्यो ठिक छ। त्यो अब यो खै त किन बन्द हुने त? हल भयो त जिम्मा लिएर।
बन्द भइसक्यो, आज भोलिमा बन्द भइहाल्छ नि त। अब अर्को चाहिँ सम्बन्धित मान्छेलाई
यो तपाईँको नेपाल सरकारको संविधान विपरीत र संयुक्त राष्ट्रसङ्घको हित विपरीत प्रयोग भएको छ क्या यो हतियार। अन्तर्राष्ट्रलाई पनि थाहा पाउनुपर्छ यो कुरालाई।
ल ल ल, अब बाँकी कुरो चाहिँ उ गर्नु, अन्त सम्बन्धित सम्बन्धित।
ल भोलिसम्म ठिकै छ, भोलिसम्म म पनि पर्खिन्छु यो समयलाई।
मान्छे एउटा म हो, एउटा डिआइजी साहब हो। कुबेर कण्डेलज्यू हुनुहुन्थ्यो पोहोर कार्तिकमा 12-13 गतिको अडियो यो 13 गते।
कहिले कहिले
कुबेर कठायत कि कुबेर कडेल?
कण्डेल चाहिँ कठाया होइन, कण्डेल ए भगवान् सचिव, हेडक्वार्टरको सचिव, तपाईँ
कुबेर कठायत हुनुहुन्छ।
के भन्नुभयो उहाँले?
हेडक्वार्टरको सचिव क्या, नेपाल प्रहरीको सचिव। उहाँले चाहिँ त्योभन्दा अघिल्लो दिन 12 गते तपाईँको छलफल भएको थियो, गोप्य छलफल भएको थियो। गोप्य छलफल हुँदाखेरि हतियार सम्बन्धीको डिआइजी पनि आउनुभएको थियो। अनि भोलिपल्टको तपाईँको यो चाहिँ अडियो रेकर्ड 13 गतेको असर त एकदमै खतरा भयो नि।
मजा आयो।
धेरैचोटि हत्या गर्नु लाग्यो नि यो हतियार प्रयोग गरेर। म मजदुर हो अनि गर्दैन नि त। खासै अब त्यस्तो हो जस्तो लाग्दैन। कहिलेकाहीँ बौलाइन्थ्यो होइन, त्यो बेग्लै पाटा छ, बौलाउनु हो नि, त्यो एक दुईचोटि हो।
तपाईँ बोलाउनुहुन्थ्यो पहिला पनि।
अहिले ठिक हुनुहुन्छ?
अहिले ठिक छु। सेटेलाइटले होइन, सेटेलाइट लगाएपछि त तपाईँको त झनै असर भइहाल्यो नि, झनै बौलाउने कुरेको। यो हृदयभित्र र दिमागमा हो। यो घरभित्र तपाईँको सेट कस्तो आर्टिफिसियल मान्छेहरू पनि छ यो घरभित्र। म केही गर्दिनँ थियो पहिलेदेखि नै यही हो, हेर्नु पहिलेदेखि नै यही हो।
मिसन 84मा तपाईँको अब भन्दै जानु भन्नै पर्ने भयो मैले,
Thank you so much तपाईँलाई।
भन्नै पर्ने हो मैले। तपाईँको अहिलेसम्म म एक्लै छु नेपाल लेबर पार्टी भन्ने, लेबर पार्टी हो, नेपाल लेबर पार्टी।
तपाईँ एमाले माओवादी काङ्ग्रेस कुन पार्टी हो?
यो पनि अब यो अरबौँ डलरमा निलाम बिक्री गर्नु पऱ्यो नि। कहाँ नि यो कहाँ काङ्ग्रेस हुन्छ, मजदुर हो नि त सबै। तपाईँको अबको मिसन भनेको तपाईँको अबको मिसन भनेको मेरो मिसन भनेको चाहिँ
अब मिसन अमेरिका ध्वस्त पार्ने।
त्यो होइन। हिजो छ नि, हिजो त्यो के अरे हेडक्वार्टरको गेटैमा गएर यसरी देख आमामामा गऱ्यो क्या, आमामामा गऱ्यो पुलिसहरू, सियोरे आमामामा गऱ्यो, साँच्ची नै होला, आमामामा गऱ्यो क्या।
ए
यति डराउँछ क्या, मदेखि यति डराउँछ, किनकि उनीहरूको गल्ती छ क्या। खाना त खाइयो, भोक त लाग्छ नि।
भोक लागेको छ कि छैन?
त्यो घर त देखा त्यो भित्र छ क्या, त्यो घरभित्र पस्न त खोजेको घर छ, टावर त्यही हो, राडर त्यही हो, राडर त्यहाँ छ।
हतियारको फोटो छ? फोटो फोटो छ
अझ यो राडर पनि शङ्का छ, यो सिंहदरबार पनि बेची क्या होइ भाइ।
तर मान्छे यस्तै
अब भोलिको दिनमा प्रधानमन्त्रीज्यूले खोजी गर्नु होला, अब हेडक्वार्टर पनि बेचेर खाइसके, मलाई शङ्का छ। मेरो माग भनेको चाहिँ अब चाहिँ छुटकारा हुन्छ, किनकि एउटा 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 यो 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 आवाजले चाहिँ जो एउटा म राज्यसम्म पुग्छु, अनि एउटा भोलि जनआन्दोलनको बाटो तयार गर्छु। त्यो व्यक्तिगत रूपमा भन्दा पनि विधान पूर्व तयार छ, त्यो अहिले नभनौँ, भोलि पर्सि भन्छु। मेरो समस्या भनेको मलाई हतियारै प्रयोग भएको छ, यो एकदमै हो, नपत्याउनु त हतियार चाहिँ हो नि। त्यो सिंहदरबारको गेटमा नि के अरे पिस पिस पारेर फ्यालिदियो हुन्छ मलाई, कुकुरले दिए हुन्छ।
तपाईँ टोपी कमान्डर।